ढोकाको जवाफ। असोजको पहिलो हप्ता स्कुल छुट्टी भएपछि पुन्टु र म फुटबल खेल्न जाँदै थियौँ। 5 महिनापछि खेल्न जाँदा अनौठो लाग्दै थियो। अनौठो भन्दा धेरै अप्ठ्यारो लाग्दै थियो। तर फुटबल खेल्ने भनेपछि अप्ठ्यारो मलाई जति वास्ता गरे पनि अप्ठ्यारोलाई मैले वास्तै गरिन। जाँदा जाँदै बाटोमै फुटबल हान्दै हिँडे र मैले आफ्ना खुट्टालाई फुटबलको भाषा, व्याकरण र शैली याद गराएँ। यति गति र लय सम्झाएँ। जेठदेखि भदौसम्म कहिले गर्मी कहिले झरीले फुटबल नखेल भन्छन्, त्यसैले ती महिना छुच्चा लाग्छन्। असोजदेखि वैशाखसम्मको मौसमले हामीलाई फुटबल खेल भन्छ, त्यसैले ती महिना जाति लाग्छन्। यसअघि वैशाखमा केटाहरूसँग फुटबल खेल्दा मनमा क्रिस्टियानो रोनाल्डो र खुट्टामा फुटबल राखेर मैले लगातार 4 गोल हानेकी थिएँ। मेरो गोल नै निर्णायक भएर हाम्रो टिमले खेल जितेको थियो। त्यो बेला मैले हानेको गोल र जितको कुरा गर्दै पुन्टु र म खेल मैदान पुग्यौं। जित्ने समूहलाई फुटबल नै पुरस्कार थियो, त्यसैले पनि त्यो प्रतिस्पर्धा जितको ठूलै प्रतिष्ठा जोडिएको थियो। दुई समूह बीच विवाद भयो। दुवै समूहले मलाई आफ्नो पक्षबाट खेलाउन हानथाप गरे। म जुन समूहबाट खेल्छु त्यो समूहले जित्छ भन्ने विश्वास दुवैलाई थियो। धेरै विवाद भएपछि पुन्टुले भन्यो, हामी विवाद नगरौं, ऋतुराजलाई नै रोज्न दिउँ। मतिर फर्किएर उसले भन्यो, भन ऋतुराज, तिमी कताबाट खेल्छौ? म अल्मलिएँ, कताबाट भनौँ? अचानक मनमा एउटा जुक्ति फुर्यो, हिमाल कि नेपाल गर्ने। दिलीपको समूहले नेपाल रोज्यो र पुन्टुको समूहले हिमाल। मैले दाहिने हातको चोर औँला आधा घुमाएर त्यही बुढी औँला अड्याएँ। त्यसमाथि 1 रुपियाँको सिक्का राखेँ अनि बुढी औँलाले सिक्का आकाशतिर हावामा फ्याँके। सिक्का जमिनमा खस्दा हिमाल माथि पल्टियो। म पुन्टुको समूहबाट खेल्ने भएँ। पुन्टु र उसको समूह खुब खुसी भयो। पुन्टुको समूहबाट खेल्न पाएर म झन खुसी भएँ। बुबाले मेरो जन्मदिनमा उपहार दिनुभएको फुटबल र फुटबलरको ड्रेस झोलामा हालेर लगेकी थिएँ। खेल मैदानमा म मात्र खेलाडी जस्तो देखिएँ। अरूको खुट्टामा न जुत्ता थियो न शरीरमा फुटबलरको ड्रेस। 5 महिनापछि खेल्दा खुट्टालाई खेल मैदान र फुटबल नौलो लाग्दै थियो। तैपनि खेल सुरु हुनु अघि 10-15 मिनटसम्म एक्लै फुटबलसँग खेले र जगिङ गरेर आफ्ना खुट्टा दह्रा बनाए। खुट्टाभन्दा धेरै मन दह्रो बनाए अनि फुटबल र खेल मैदानसँग खुट्टाको प्रेमलाई ताजा बनाए। मैले अनेक भाव भङ्गीमा फुटबल नचाएको देखेर पुन्टुले भन्यो, तिम्रो खुट्टामा त फुटबल खेलाउने रिमोट कन्ट्रोल नै छ कि क्या हो ऋतुराज? उसको कुराले झन हौसिँदै फुटबल नचाउन थाले। धेरैले जिल्ल परेर हेर्न थाले। एकैछिनपछि रेफ्रीले सिटी बजायो। खेल सुरु भयो। सिपालु ड्राइभरले घुमाउरो सडकमा गाडी कुदाए झैँ सुरुमै मैले फुटबल कुदाउँदै खेलाउँदै र छल्दै विपक्षीको गोल पोस्टतिर लगे र कसेर हाने। कर्नर भयो। दोस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगे। हाम्रो पक्षका दर्शकले गोल गोलको हुटिङ गरेर हामीलाई ऊर्जा दिँदै थिए। मैले फेरि पनि कसेर हाने, गोलकिपरले समाइदियो। तेस्रो पटक पनि त्यसरी नै छल्दै छल्दै लगे र कसेर हाने, पोलमा ठोकिएर बल फर्कियो। चौथो पटक पनि छल्दै छल्दै लैजाँदै थिएँ। दिलीप मेरो खुट्टाको बल खोज्न आयो। मैले उसलाई छल्न खोजेँ। बल छल्न र खोज्न खोज्ने त्यो होड बडो रोमहर्ष हुँदै थियो। हाम्रो गोडा बल र जुक्ति लगाउँदै फुटबल खोज्न जुत्दै थिए। उसको खुट्टाले मेरो खुट्टाबाट बल खोज्न खोज्दा एक्कासी उसको दाहिने हातले मेरो देब्रे छातीमा बेसरी लाग्यो। त्यसपछि त म यसरी ढलेँ मानौ मेरो छातीमा उसको हात होइन, तातो गोली लागेको हो। म कक्रक्कै भएर हल्न चल भएँ र हरियो चौरमा ढलेँ। ढल्न त ऊ पनि ढल्यो। ढले पनि ऊ त्यत्तिखेरै जुरुक्क उठ्यो र मेरो खुट्टाको बल खोसेर हाम्रो गोल पोस्टतिर कुदाइहाल्यो। म भने उठ्नै सकिनँ। हाम्रो समूहका खेलाडीहरूलाई छल्दै छल्दै उसले बल लगेको टाउको उठाएर हेर्न पनि सकिनँ। मुर्छा परे पनि मेरो कानमा गोल गोल गोलको चर्को सामूहिक ध्वनि तरङ्ग भएर गुन्जियो। त्यो आवाजले मलाई पनि उठाउन सकेन। म उठ्न नसकेको देखेपछि झुरुप्प भएर सबैले मलाई घेरे र के भयो के भयो भन्न थाले। मैले यस्तो भयो भन्न पनि सकिनँ, उस्तो भयो भन्न पनि सकिनँ, उठ्न पनि सकिनँ। अन्यमनस्कको स्थितिमा रहिरहेँ। केही बेरपछि पुन्टुको सहयोगमा बल्ल बल्ल उठेँ।
लाज र दुखाइ मिलेर मलाई मेरो अनुहार रातो र घोप्टो बनाइदिए। धेरै बेरपछि घोप्टिएरै सुस्तरी यति मात्र भने, अब म खेल्न सक्दिनँ पुन्टु। त्यसपछि ऊ खेल मैदानबाट बाहिरियो। बाहिरेपछि पनि साथीहरूले के भयो भनेर सोधिरहे, तर मैले केही भन्न सकिनँ। मिल्ने कोही केटी साथी भएको भए भन्ने थिएँ होला। म जे कारणले मुर्छा परेकी थिएँ त्यो कसैले पनि थाहा पाएनन्। सबैले दिलीपको खुट्टाले लागेर म लडे भन्ने सोचे र म प्रति सहानुभूति देखाए। दिलीपले समेत नरमाइलो मान्दै मेरो सामुन्ने आए र भन्यो, सरी है ऋतुराज, जानी जानी हानेको होइन। भएको के थियो भने केही महिनादेखि मेरो छातीमा दुईतिर कागतीका चिचिला जस्ता मासुका डल्ला पलाउँदै थिए, जहाँ छातीका नसाहरू गाँठो परेझैँ टनटन दुख्दै र बल्किँदै थिए। हातले छाम्दा पाङ्रा जस्तै लाग्ने डल्ला थिए। मिल्ने भए अपरेसन गरेर फ्याँक्न पाए पनि हुन्थ्यो भन्ने लाग्दै थियो। आफ्नै शरीरको सुरक्षाका लागि लगाएको लुगाले समेत असुरक्षा दिइरहे जस्तो लाग्दै थियो, किनभने लुगाले कलिला चिचिलाका दुई चुकचुकमा पास्दै थियो। कसैका खस्रा हातले घाउको टुप्पामा छोए झैँ दुख्दै थियो। फुटबल खेल्ने भनेपछि यी सबै कुरा बिर्सेर पहिले झैँ म खेल्न र सबैलाई छलेर गोल हान्न हतारिएकी थिएँ। म भन्दा धेरै मेरा खुट्टा हतारिएका थिए। फुटबलको नशाले मलाई अन्धो बनाएको थियो। मेरो अभावमा त्यस दिन हाम्रो समूहले 3 गोल खाएर हार्यो। हाम्रो समूहले भन्दा कैयौँ गुणा बढी मैले हारेकी थिएँ आफ्नै उमेरसँग। उमेरले म माथि 13 गोल हानेको थियो। फुटबल र उमेरसँग एकसाथ पराजित भएर म पुन्टुसँग घर फर्कँदै थिएँ। उसँग समेत सँगै हिँड्न अप्ठ्यारो लागेर उसको पछि पछि हिँड्दै थिएँ। फुटबल खेल्न जाँदा पुन्टुसँग बोलेर नथाकेको मेरो मुख फुटबल खेलेर फर्कँदा नबोलेरै थाकेको थियो। पहिलो पटक मलाई उसँग हिँड्न समेत लाज लागेको थियो। त्यसैले खेल मैदानबाट घरसम्म आउँदा उसँग एक शब्द पनि बोल्न सकिन। म नबोलेपछि उसले अप्ठ्यारो मान्दै अबोध बालकले झैँ बेला बेलामा सोध्दै थियो, के भो ऋतुराज? पुन्टु केटी भएको भए बोल्ने थिएँ र मनका सबै कुरा खोल्ने थिएँ। पहिलो पटक मलाई केटी साथीको अभाव र आवश्यकता महसुस भयो र पहिलो पटक भित्रैबाट महसुस भयो, पुन्टु केटा हो र म केटी। घर नजिक पुगेपछि पुन्टु आफ्नो घरतिर लाग्यो, म आफ्नो घरतिर। घर पुग्न साथ मामु कराइहाल्नुभयो, यति बेला हो तेरो स्कुल छुट्टी भएको, बेलैमा घर आउनु पर्दैन, अब त ठुली भइस बाबु। मेरो भाग्य, बुबा घरमै हुनुहुँदो रहेछ। आफ्नो कोठाको झ्यालबाट मतिर हेर्दै मेरो पक्षमा बोलिहाल्नुभयो, नचाहिँदो काममा पो बरालिनु भएन, हाम्रो बाबु खेलेर आएको छ त के भयो, त्यो पनि फुटबल, पक्कै पनि जितेर आयो होला। यो उमेरमा जति खेल्यो उति राम्रो, नथाकुन्जेल खेल्नुपर्छ, शरीर थाक्यो भने दिमाग थाक्दैन, अझ जाँगरिलो हुन्छ। पहिले पहिले बुबाले यही कुरा भन्दा लाग्थ्यो। बुबाले मलाई पखेटा हालिदिनु भयो र उडाइदिनु भयो। बुबाले उडाइदिएपछि म आफै आफ्नो आकाशमा उड्थे र चरा चाहिँ आफ्नो जहाजको पाइलट आफै हुन्थे। अहिले लाग्यो आज मेरा पखेटा काटिएका छन्, म आफ्नो जहाजको पाइलट आफै हुन सकिन, मैले जहाज उडाउन सकिन। छाती टन्किरहेकाले कतिखेर ओछ्यानमा पुगु र जिउ फ्याँकेर पल्ट्यौँ जस्तो भइरहेको थियो। बुबाले आफ्नो कोठाको ढोकामा आएर उत्सुक हुँदै सोध्नुभयो, लो भन त बाबु, आज कति गोल हान्यौ? जवाफ मेरो मुखले होइन, मेरो कोठाको ढोकाले ढ्याम्म गरेर दियो। कपालमा आँसु। बुबाले बढेकी छोरीलाई होइन, बढेको कपाललाई मात्र देख्नुभएछ र भन्नुभयो, बाबु तिम्रो कपाल काट्ने बेला भएछ। बुबाको आवाज सुन्न साथ आफू छोरी हुँ भन्ने बिर्सिएर पहिले चाहिँ कपाल काट्न जान तयार भइहाले। बुबाको अघि अघि हजाम कहाँ पुगे। रमाइलो मान्दै लिङ्गे पिङको पिड्कामा बसे झैँ घुम्ने कुर्सीमा बसे र पहिले चाहिँ 3-4 फन्का लगाए। घुमिरहेको कुर्सीलाई रोक्दै ललन अङ्कलले भने, बेटी तिम्रो केटाकेटी बानी अझै गएको छैन। म खिलखिलिएर हाँसे अनि कुर्सीबाट ओर्लिएर उनीसँग उभिएर भने, ललन अङ्कल म पनि तपाईँ जत्रै भइसके। ह हाम्रो बेटी पनि तिमी जत्रै छ, तर उसको बाल तिम्रो भन्दा ठुलो छ। उनको कुराले अचानक म झस्किएँ, तर किन झस्किएँ? त्यसपछि भित्र अशान्त र बाहिर शान्त भएर चुपचाप कुर्सीमा बसेँ। ललन अङ्कलले मेरो शरीरमा खैरो एप्रोन ओढाइदिए, घाँटीमा तुना बाँधिदिए। काटेको कपाल नउडोस् भनेर टाउकोमा पानी स्प्रे गरिदिए। मैले आँखा चिम्लिएँ। स्प्रे गर्दा कानमा पानी परेर म झसङ्गै भएँ र मेरो जिउ थरथरायो। अब उनले काइयो मेरो कपालमा घुसारे अनि दाहिने हातको चोर औँला र बुढी औँलाले कैँची च्यापे। अचानक म फेरि झस्किएँ। तर किन झस्किएँ? ललन अङ्कलले मेरो कपालमा काइयो घुसार्दा अचानक लाग्यो, लह लह परेको हरियो खेतमा कुनै जङ्गली जनावर पस्दैछ। कैँचीले कच्याक कच्याक गरेर कपाल काट्न लाग्यो। त्यो जङ्गली जनावरले मेरो हराभरा खेतको हरियाली खाँदैछ र मलाई उजाड बनाउँदैछ। आफूलाई नियन्त्रण गर्न नसकेर अकस्मात घोप्टिएछु। बुबाले आत्तिँदै सोध्नुभयो, के हो बाबु? मलाई नै थाहा थिएन अकस्मात म किन घोप्टिएँ। एकैछिनमा बिस्तारै टाउको माथि उठाएँ र दायाँ बायाँ हल्लाएर केही भएको छैन भने। पुरै उठ्न नसकेर लथ्रिएको मेरो टाउको उठाइदिएर ललन अङ्कलले फेरि मेरो कपाल काट्न थाले। काटिएको कपाल आफ्नै काखमा झरेको उदास आँखाले हेरिरहे। हेर्दा हेर्दै अचानक कपालमाथि आँसु पो झरेछ। पानीले भिजाएको कपाललाई आँसुले पनि भिजाएछ। तर मेरो आँसु न ललन अङ्कलले देखे न बुबाले। थाहा पाइन कपाल काट्दा अकस्मात किन यति धेरै पीडा भयो। आज पहिलो पटक किन मलाई आफ्नो कपालको यति धेरै माया लाग्यो। कपाल काटिदिइसकेपछि ललन अङ्कलले टाउको र काँधमा मसाज गरिदिँदा पहिले चाहिँ आनन्द अनुभूति भएन, अप्ठ्यारो मात्र लागिरह्यो। मेरो टाउकोमा उनले औँला पड्काउँदा पहिले चाहिँ खितखिताएर हाँसिन र फेरि गरिदिनु न ललन अङ्कल भनिन। बरु पीडा भयो, तर किन भयो? पहिले पहिले कपाल काटिसकेपछि पनि घुम्ने कुर्सीमा बसेर 5-7 फन्का लगाउँथे, तर अहिले लगाइन। ऐना हेरे, तर पहिले चाहिँ उत्साहित भएर हेरिन। पहिले मन परेको हेयर स्टाइल अहिले एक्कासी मन परेन। मलाई मेरो शरीरमा सल्लुको हेयर स्टाइल मन परेन। हेर्दा हेर्दै काटिएको कपाल देखेर फेरि आँसु आयो। आँखा चिम्म गरे। मेरो आँसु काटिएर भुइँमा झरेको मेरै कपालमा पर्यो। लुकेको जित। मलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि मामुले मलाई सजिलो मानेर नुहाइदिनुहुन्थ्यो, तर आज मामुले नुहाइदिँदा खोज्दा मानिन। बाथरुमको ढोका लगाएर आफै नुहाए। आफैसँग समेत लाज लाग्यो। आफैसँग लाज लाग्नुको अर्थ हो आफ्नो तन मनमा केही नौलो चिजको आगमन भएको छ, जोसँग मेरो चिनजान र घुलमिल भइसकेको छैन। नुहाइसकेपछि छातीमा तौलिया बेरेर आफ्नो कोठामा आए। गुड्डु चित्र बनाउँदै रहेछ। तौलियाले शरीर पुछेर लुगा फेर्न लाग्दा उसका आँखा मेरो शरीरको बाटोमा हिँड्दा हिँड्दै काखीमा पुगेछन्। काखीमा अनौठो चिज देखे चाहिँ हाँस्दै भने, बाबु तिम्रो काखीमा त कपाल आएछ। के भन्छ यो भन्दै हात माथि उठाएर हेरेको त हो रहेछ। बुबाको नाडीमा रौँ जस्तै मसिना। आफ्नै शरीरको कुना काप्चामा रौँ उम्रिन थालेको पनि यादै गरेकी रहेनछु। एक्कासी आत्तिएर कराएछु, ला अब के गर्नु? बढ्दै गएर यो कपाल टाउको जस्तै भइदियो भने। एकाएक मामुको काखी सम्झिए, उहाँको त कपाल छैन। लाग्यो मैले पनि यहाँको कपाल हटाउनै पर्छ। गुड्डुले उपाय सुनाई। मामुले चाहिँ बुबाको दारी काट्ने सेवरले काटिदेऊ न बाबु। मलाई गुड्डुको उपाय ठिक लाग्यो। बुबाको सेवर लिएर बाथरुम गएँ र ऐना हेरेर काखीको रौँ काट्न तयार भएँ। काट्दै लाग्दा एक्कासी बुबाको काखी सम्झिए। उहाँको काखीमा त कपाल छ। लाग्यो मैले काट्न हुँदैन, किनभने म बुबाको बाबु हुँ। अर्को दिन कट्टु फेर्न लाग्दा अनायास दाहिने हात सुसुनिर पुगेछ। खस्रो खस्रो भयो, बुबाको नाडीमा छोए जस्तो। यसो कोप्टिएर हेरेको त काखीमा चाहिँ सुसुको वरिपरि पनि मसिना झुसे रौँ पलाउँदै रहेछन्। आफैलाई आफू रहस्यमय हुँदै गए जस्तै लाग्यो। बाहिरी मनले आफूलाई सम्झाए, तर ऋतुराज, यो जुदाईमा तैँले उमेरसँग हार्नु हुँदैन, कोमलता र कम्पनसँग हार्नु हुँदैन, यौवनको घामले तन र मनको हिमालबाट पगाल्दै गरेको पानीसँग हार्नु हुँदैन। बाहिरी मनले यति भनेपछि कुन्नी किन हो भित्री मन चुपचाप भयो। मैले जति बोल्न दबाब दिए पनि बोलेन, गम्भीर भइरह्यो। मलाई हराउन नै होला। छातीको दुखाइ पनि बढ्दै गयो। मलाई दुखाएर उमेरले भित्रभित्रै खोप्दै गयो र म केटा हुँ भन्ने भानलाई कमजोर बनाउँदै लग्यो। खाँदा, हिँड्दा, पढ्दा मात्र होइन, प्रत्येक सासमा म आफ्नै उमेरसँग लड्न थालेँ।
यौवनका सिपाहीहरूले मेरो छातीमा बेलुन बम र शरीरका कुना काप्चामा कपाल बम हानेर चस्का दिइरहे। जति दबाउन खोजे पनि तनका पहाड झन्झन उठिरहे। ती पहाडलाई मैले दबाउने प्रयास गरिरहे। जति सुकाउन खोजे पनि यौवनका मूल झन्झन रसाइरहे। मैले ती मूल सुकाउने प्रयास गरिरहे। यति गरेर पनि म हार्दै गएँ, हार्दै गएँ र हार्दै गएको हेर्दै गएँ। हार्दै गए पनि म हारमा हुनुपर्ने जति दुखी भइन। मैले प्रत्येक सास र मुटुको धड्कन सँगसँगै म केटी पो हुँ भन्ने कुराको बोध गर्दै जानुपर्ने भयो। मनमा उठेका यस्ता तरङ्गहरू बुबालाई भन्न सकिन, मामुलाई पनि भन्न सकिन, सबैभन्दा मिल्ने साथी पुन्टुलाई पनि भन्न सकिन, सानी देखेर हो कि गुड्डुलाई पनि भन्न सकिन।